Everyone, welcome technical CBR YouTube च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आजको विषय टिकटक सम्बन्धी दुईटा टपिक लिएर आएको छ। एउटा तपाईको आइडी भेरिफिकेसन कसरी गर्ने र अर्को तपाईको भिडियो कसरी चेक गर्ने। तपाईको भिडियो कपिराइट छ या टिकटकलाई चाहिँ नि नसुहाउँदो भिडियोहरू छ भने तपाईलाई त्यसमा दिएको हुन्छ भाइलेन्ट भनेर, हैन? त्यो कसरी चेक गर्ने एकदम सिम्पल तरिकाले। यो दुईटा टपिक छ यसमा। र अब प्लस पोइन्ट र नेपालको ब्याङ्क एकाउन्ट कसरी एड गर्ने भन्ने विषय नेक्स्ट भिडियोमा लिएर आउनेछु। छोटो समयमा तपाईहरुलाई चाहिँ नि अब नेपालमा मोनिटाइजेसन गर्ने कसरी भन्ने भिडियो र ब्याङ्क लिङ्क गर्ने कसरी भन्ने भिडियो नेक्स्ट भिडियोमा आउँछ। र आजको मेन पोइन्ट भनेको तपाईको दुईटा टपिक छ, तपाईको आइडी भेरिफिकेसन कसरी गर्ने र तपाईसँग भएको भिडियो युट्युब के अरे सरी टिकटक सम्बन्धी रिलेटेड छ कि छैन र कसरी त्यसमा भाइलेन्स छ र सुट गर्छ कि गर्दैन, एरो आएको छ कि छैन र त्यो भिडियो कसरी चेक गर्ने भनेर तपाईलाई छोटो समय निकालेर तपाईलाई मैले यो कम्प्युटर स्क्रिनमा ए टु जेड सिकाउने छु। र तपाई युट्युबमा जोडिनु भएको छैन भने सम्पूर्ण भिडियोहरू युट्युबमा अपलोड हुन्छ र टिकटकमा, फेसबुकमा पनि हुन्छ। र तपाईको टिकटकमा भनेको डेमो मात्रै हुन्छ, थोरै मात्र क्लिपहरू हुन्छ भने युट्युबमा चाहिँ नि फुल्ली भिडियो हुन्छ ए टु जेड, तपाईले स्किप नगरिकन हेर्नुहोला। अब भिडियो केही क्षणमा हामीले
सर्वप्रथम त तपाईले आफ्नो टिकटक ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले तपाईको टिकटकमा स्टुडियो आएको छ कि छैन, स्टुडियो आएको छैन भने तपाईले फलो बढाउनु होला, अलि भिडियो राम्रो राम्रो बढाउनु होला। त्यसपछि तपाईले ब्यालेन्समा क्लिक गर्नुहोला। ब्यालेन्समा क्लिक गरिसकेपछि तपाईले आइडेन्टिटी भेरिफिकेसन भन्नेमा क्लिक गर्नुहोला। तपाईको यसमा के हुन्छ भने पासपोर्ट, लाइसेन्स र नयाँ नागरिकता तपाईको राम्रोसँग खिचेर मोबाइलमा राख्नुहोला। अनि तपाईले त्यो क्लिक अप्सन गरेपछि तपाईले त्यो एउटा क्यामेरा अन हुन्छ। क्यामेरा अन गरिसकेपछि तपाईले त्यो क्लिक गर्नुहोस् र तपाईले त्यहाँ खिच्नुहोस्। खिचिसकेपछि अपलोड अटोमेटिक हुन्छ। अटोमेटिक भइसकेपछि तपाईको केही सेकेन्डमा तपाईको आइडी भेरिफिकेसन भनेर नामसहित यसरी देखाउँछ है। तपाईको जन्म मिति सबै एकुरेट यसरी देखाउँछ। यति भइसकेपछि तपाईको आइडी भेरिफिकेसन हुन्छ, तर तपाईले फोटो क्लियर खिच्नु पर्यो। प्लस पोइन्ट तपाईको त यो भयो। त्यसपछि तपाईको भिडियो ठिक छ कि छैन, तपाईले मैले कति विथड्र गरेँ, कति आएछ अर्निङ भनेर यो चाहिँ नि पुरानो प्रोफाइल हो। यो यसमा एक्टिभ भनेको म एक महिनादेखि एक्टिभ भइराखेको छु, देखिसक्नुभयो होला तपाईले। र प्लस पोइन्ट सेकेन्ड टपिक भनेको तपाईको स्टुडियोमा क्लिक गर्नुहोला। स्टुडियोमा क्लिक गरिसकेपछि स्क्रल डाउन गरेर जानुहोस्। स्क्रल डाउन बिस्तारै गर्नुहोस्। तपाईको यहाँ हेर्नुहोस्, एकाउन्ट चेक भन्छ। तपाईले एकाउन्ट चेकमा यसरी क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि तपाईको यसरी सर्च गर्छ है टिकटकले, यसरी पुरै प्रोफाइल तपाईको एकाउन्ट चेक गरिदिन्छ। तपाईको भिडियो कुनै पनि डिफल्ट छ भने यसमा इन्टु देखाउँछ। इन्टु देखाएको छ भने कुन भिडियो हो त त्यो, तपाईको त्यस्तो नराम्रो भिडियो या त्यसमा सुट नगरेको भिडियो टिकटकलाई, त्यो तपाईले त्यसलाई डिलिट गर्नुपर्ने हुन्छ। डिलिट गरिसकेपछि तपाईको फेरि तपाईले रिचेक त्यसरी नै गर्नु। तपाईको भिडियो ठिक छ भने कुनै पनि रेड लाइन आउँदैन, प्रोफाइल क्लिन हुन्छ। यसरी नै तपाईले आफ्नो प्रोफाइल अकाउन्ट चेक गर्ने भिडियोहरूको र तपाईले आफ्नो आइडी भेरिफिकेसन गर्ने यसरी लाइसेन्स, पासपोर्ट र तपाईको नागरिकता पनि इङ्ग्लिस र नेपाली छ नि अहिले हाम्रो, त्यो भएको तपाईले एउटा दुईटा तिनटामा जुनै पनि तपाईले यसमा आइडी भेरिफिकेसन गर्न सक्नुहुनेछ। र तपाईले यसलाई चाहिँ जिमेल र तपाईको मोबाइल नम्बरमा छ भने यसलाई जिमेलमा ट्रान्सफर गर्नुहोला। जिमेल र तपाईको जिमेल र मोबाइल नम्बर नहराउने एकदम आफ्नो प्रोफेसनल नम्बर चाहिँ नि यसमा एक्टिभ गर्नुपर्ने हुन्छ। त्यसो गरिसकेपछि तपाईको एकाउन्ट पनि एकदम राम्रो जेन्युन बस्छ। त्यसपछि तपाईलाई अर्को टपिक तपाईले ब्याङ्क लिङ्क कसरी गर्ने भनेको अर्को भिडियोमा मैले लिएर आउनेछु। आजको भिडियोलाई यहीँ बिट मार्न चाहन्छु। हस्त धन्यवाद, बाई बाई।